हामी चाहिँ हो त्यो पवित्रता किन हामी त्यो कुरामा हामी अघि बढ्यौँ भने रहेछ हामी गन्तव्यमा पुग्न सक्दैन रहेछौँ, किनभने परमेश्वरले नै त्यो कुराको माग गर्नुभएको छ। जसको कारणले आदरणीय जति पनि लिडरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, अनि हाम्रो आमा सम्मान अनि बुवा सम्मान जति पनि हुनुहुन्छ, हामी आउनुहोस्, हामी हृदयलाई हामी जाँचौँ अनि हेरौँ के साँच्चै हामी त्यो पवित्रताले सुशोभित भएको छौँ। अनि यदि त्यो पवित्रताले सुशोभित भएर हामी प्रशंसा गरेको छौँ भने पक्कै त्यो प्रशंसाले चाहिँ हामीलाई टुङ्गोमा पुर्याउँछ अथवा गन्तव्यमा पुर्याउँछ। तर हामी त्यो बिना हामी प्रशंसा चढायौँ भने चाहिँ मात्रै हामी भजन मात्र गाइराखेको हुन्छौँ, हामी प्रार्थना मुखले गरिराखेको हुन्छौँ, तर हृदयले चाहिँ हामीले केही पनि गरेको हुँदैन रहेछौँ। अनि हाम्रो प्रशंसा चाहिँ अर्थपूर्ण हुन आवश्यक छ। आमेन। हाम्रो यो प्रशंसा चाहिँ गन्तव्यमा पुग्न आवश्यक छ। अनि म त्यो इच्छा गर्छु आजको दिन है, मैले यो कुरालाई मैले कहिले पनि यसरी निहालेर कहिले पनि हेरेको थिएन, अनि मैले कहिले पनि सोचेको पनि थिएन मेरो प्रशंसा चाहिँ गन्तव्यमा पुग्नुपर्छ भनेर। अनि हो हामीले भन्न चाहिँ भन्छौँ हाम्रो प्रशंसा चाहिँ स्वर्गमा पुग्नुपर्छ, स्वर्ग सिंहासनमा पुग्नुपर्छ भनेर। तर एउटा जुन चाहिँ एउटा वस्तु छ अनि त्यो पवित्रता भन्ने अनि त्यो धार्मिकता भन्ने वस्तु छ, त्यो कुरालाई चाहिँ मैले कहिले पनि मेरो पर्सनल रूपमा चाहिँ मैले कहिले पनि त्यसलाई मैले वास्ता गरेको थिएन। तर आज यो कुराले मलाई के भन्नु, त्यो कुराले मलाई घोचिराखेको छ। साँच्चै मैले पवित्रता बिना मैले यो प्रशंसा गरेँ भन्ने यो कुराले फरक पार्दैन, तर म साँच्चै पवित्रतामा उभिएको छु भने यो प्रशंसाले पक्कै पनि जीवन ल्याउँछ। अनि तपाईँहरू पनि जब अनि किनभने तपाईँहरू किन म भन्दैछु भने परमेश्वरको वचन नयाँ करारले भन्छ पहिलो पत्रुस 2:9 अब चाहिँ पहिले चाहिँ नि पुजारी चाहिँ नि एउटा चुनेको मान्छे मात्रै हुन्थ्यो, तर अब चाहिँ पुजारी चाहिँ हामी सबैजना हो है, राजकीय पुजारीगिरी। अनि त्यो राजकीय पुजारीगिरी हामी सबैजना हो भने त्यो पवित्रता चाहिँ हामी सबैजनाले धारण गर्न आवश्यक छ। पुरानो करारमा चाहिँ त्यो पवित्रता चाहिँ नि पूजा सोमा त्यो मासले भन्दा पनि प्रजाले भन्दा पनि पुजारीले धेरै वास्ता गर्नु पर्थ्यो, तर त्यो पुजारी चाहिँ आज हामी सबैजना भएका छौँ। जसको कारणले त्यो पवित्रता हामी सबैजनाले जब हामी धारण गरेर एकसाथ हामी भेला भइकन पवित्रतालाई साँच्चै धारण गरेर जब यो प्रशंसामा हामी पस्छौँ, यो प्रशंसा चाहिँ पक्कै पनि गन्तव्यमा पुग्छ। आमेन। अनि आउनुहोस् हामी केही छिन हाम्रो आँखाहरूलाई बन्द गर्छौँ अनि हाम्रो जीवनलाई हामी निहाल्छौँ। साँच्चै हामी प्रशंसा चढाउँदै गर्दाखेरि हामी हाम्रो प्रशंसालाई रोक्ने अनि हाम्रो प्रशंसालाई गन्तव्यसम्म पुग्न नदिने त्यो तत्त्वहरूलाई हामी निहाल्छौँ। अनि किनभने त्यो तत्त्व चाहिँ यति साह्रो महत्त्वपूर्ण छ आजको दिन। त्यो तत्त्वलाई हटायौँ भने हाम्रो प्रशंसा साँच्चीकै गन्तव्यमा पुग्छ, तर त्यो तत्त्वलाई हामीले रहन दियौँ भने त्यसले नै हाम्रो प्रशंसालाई रोक्छ। प्रभु हामी तपाईँको नजिक आउँछौँ अनि तपाईँको अगाडि आउँछौँ, तपाईँको सिंहासनबाट प्रभु निस्केको प्रकाशको अगाडि आउँछौँ, त्यो ज्योतिको अगाडि आउँछौँ। अनि प्रभु हाम्रो जीवनलाई दाग लगाउने ती हरेक कुरालाई प्रभु आज हामी मेटाइ माग्छौँ, ताकि हामीले चढाएको प्रशंसा प्रभु पवित्रतामा सुशोभित भइकनको प्रशंसा भएको होस् प्रभु। हालेलुया प्रभु। प्रभु तपाईँलाई महिमा होस् प्रभु। म आज यस ठाउँमा प्रभु सबै कुरालाई स्वीकार्न आएको छु। हामीले चढाएको प्रशंसा चाहिँ प्रभु गन्तव्यमा पुग्न आवश्यक छ। त्यो मैले प्यारो गरेको अनि मैले माया गरेको अनि मैले च्यापेर राखेको कुरा महत्त्व होइन प्रभु, जुन कुराले त्यो प्रशंसालाई रोक्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो प्रभु, आज हाम्रो प्रशंसा तपाईँको सिंहासनमा गुन्जिन आवश्यक छ। आज हामीले गरेको यो प्रशंसा, यो आराधना चाहिँ तपाईँको सिंहासनमा गुन्जिनु परेको छ प्रभु। प्रभु मेरो घमण्डले त्यो कुरालाई रोक्छ भने प्रभु आज त्यो प्रभु त्यो घमण्ड प्रभु म भित्र छ भने त्यो घमण्डलाई प्रभु म स्वीकार गर्छु। अनि परमेश्वर मेरो प्रशंसा अनि मैले चढाएको प्रशंसा स्वर्गीय सिंहासनमा गुन्जिएको होस् प्रभु। त्यो हेराई त्यो माया, हालेलुया प्रभु, त्यो हेराई त्यो माया, त्यो हेराई।
मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। बिसाउनलाई खाट त्यहाँ भोजन जुड्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। आउनुहोस् प्रिय, हामी त्यो ठाउँ जाउँ जुन ठाउँमा बिसाउने ठाउँ छ अनि जुन ठाउँमा हाम्रो चोटहरू निको हुने ठाउँहरू छ। बिसाउनलाई खाट त्यहाँ भोजन जुड्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। आज हामीलाई त्यो हाम्रो पिताको घरमा जानलाई कुनै पनि कुराले नरोकोस् अनि हामी पिताको घर हामी धन्यवाद अनि प्रशंसाको साथ जाउँ, किनभने परमेश्वरको वचनले भन्छ उहाँको ढोकाभित्र धन्यवाद साथ पस भनेर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराई त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, त्यो हेराई त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात। चोट छ गहिरो जीवनमा, लड्कनिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। त्यो घरको ज्योतिले, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। त्यो हेराई त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराई त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात। येशू। चोट छ गहिरो जीवनमा, लड्कनिँदैछ पाइलाहरू, पानीको चोट छ गहिरो जीवनमा, लड्खनिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। त्यो घरको ज्योतिले, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोको। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि मेरो बुवाको घर। आहा, आहा, आहा। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भला। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भला। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले ओ मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा, आहा। छाल शत्रु बढी आए पनि कसले तँलाई बचाउला त भनी। छाल झैँ शत्रु बढी आए पनि कसले तँलाई बचाउला त भनी। छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईँकै मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान भन्दैछु। तपाईँकै मुहार हेरेर जिउँदैछु, महान भन्दैछु। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले ओ मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले ओ मन्दिर भर्दैछ। आहा, आहा, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भला, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भला, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा, आहा, प्रभु तपाईलाई धन्यवाद चढाउँछौँ। प्रभु हामी पवित्रताले सुशोभित भइकन तपाईँको अगाडि प्रशंसाको साथ आउँछौँ। धन्यवादको भजन अनि महिमाको भजनसँग तपाईँको अगाडि आउँछौँ। प्रभु विजयको भजन गाउँदै तपाईँको सामुन्ने आउँछौँ, किनभने विजय तपाईँको हातमा छ। प्रभु प्रभु तपाईँलाई महिमा, आउनुहोस् हामी त्यो ढोकाभित्र, हामी त्यो चोकभित्र पसौँ, किनभने सबै परमेश्वरको वचनले भन्छ हामी सबैजना उहाँको राजकीय पुजारीगिरी हो। अनि पुजारीले चाहिँ उहाँको प्रशंसा गर्छ, अनि पुजारी चाहिँ उहाँको पवित्र स्थानभित्र प्रवेश गर्छ, पुजारी चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्छ। अनि आजको पुजारी तपाईँ हामी हौँ। आज हामी कोही पनि दर्शक छैनौँ यो बिचमा, तर हामी सबैजना परमेश्वरको राजकीय पुजारीगिरी हो, जसको कारणले हामी सबैजना उहाँको पवित्र स्थानभित्र प्रवेश गर्न आवश्यक छ। अनि हाम्रो हातमा धन्यवादको भेटी लिकन, प्रशंसा लिकन उहाँको चोकभित्र हामी प्रवेश गर्छौँ। हे येशू, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यस ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यस ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। यस लर्ड, तपाईँको ढोकाभित्र हामी आराधना चढाउँदै आउँछौँ। ओ येशू तपाईँलाई, तपाईँ, तपाईँ येशू, रोकिँदैन येशू, रोकिँदैन येशू, येशू आराधना, आराधना तपाईँलाई, प्रशंसा। हाम्रो प्रभु अन्तिम सास रहन्जेलसम्म हाम्रो नयनहरू नथाकुन्जेल प्रभु हामी तपाईँलाई धन्यवाद चढाइ नै राख्छौँ, तपाईँलाई प्रशंसा चढाइ नै राख्छौँ प्रभु। येशू तपाईँलाई हालेलुया। मेरो अन्तिम साससम्म ख्रीष्टको नै गाइ नै रहन्छु, मेरो अन्तिम पाइला समय ख्रीष्टको गाइ नै रहनेछु। तपाईँ योग्य, तपाईँ योग्य येशू। प्रभु तपाईँलाई धन्यवाद येशू। प्रभु तपाईँको नजिक आउँछौँ अझै, तपाईँको आगोले खारिँदै प्रभु, तपाईँको जीवनको नदीले प्रभु हामी पखालिँदै प्रभु हामी आउँछौँ, हामी छाटिँदै प्रभु, हामी काटिँदै तपाईँको नजिक आउँछौँ प्रभु। कुनै पनि कुराले रोक्ने छैन प्रभु, कुनै पनि कुराले छेक्न सक्ने छैन। हामी उभिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद। धन्यवादको भेटी लिकन अनि प्रशंसाको भेटी लिई तपाईँको अगाडि आउँछौँ। ए येशू, ए येशू, ओ धन्यवाद चढाउँछौँ पिता, तपाईँलाई धन्यवाद। सबै कुराको निम्ति प्रभु तपाईँलाई महिमा भएको होस्। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई जय जयकार। हृदय, प्राण, आत्मा, शरीर तपाईँको हातमा अर्पण गर्छौँ। सबै कुरा तपाईँको हातमा अर्पण गर्छौँ। धन्यवादको भेटी तपाईँको अगाडि अर्पण गर्छौँ। येशू प्रभु ख्रीष्ट तपाईँको नाउँमा चढाउँछौँ। आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि म एकदमै माफी चाहन्छु तपाईँहरूसँग, चिसो लागेको कारणले गर्दाखेरि बिचमा थुप्रो डिस्टर्ब भयो, तर म यो कुरालाई विश्वास गर्छु। अनि पुजारीलाई चाहिँ कुनै पनि कुराले रोक्न सक्दैन, अनि आराधकलाई चाहिँ कुनै पनि कुराले छेक्न सक्दैन। अनि पुरानो करारमा चाहिँ पुजारी अनि भेटी पुर्याउन जाने मान्छे चाहिँ नि सीमित थियो। पुरानो करारमा हेऱ्यौँ भने चाहिँ हारुनको घराना मात्रै पवित्र स्थानभित्र प्रवेश गर्न पाउँथ्यो, किनभने उनीहरूलाई मात्र पुजारी एनोइन्ट गरेको थियो, अभिषेक गरेको थियो। तर आज चाहिँ नि परमेश्वरको वचनले यसो भन्छ कि तिमीहरू सबैजना उहाँको राजकीय पुजारीगिरी हो। आमेन। अनि राजकीय पुजारीगिरीलाई चाहिँ कुनै पनि कुराले रोक्न सक्दैन। अगाडि लिड गर्ने मान्छे रोकिन सक्छ, तर पुजारी चाहिँ रोकिँदैन। अनि म यो कुरामा विश्वास गर्छु। यहाँबाट जति पनि कुरा डिस्टर्बहरू भयो, तर तपाईँहरू डिस्टर्ब हुनुभएको छैन भनिकन म विश्वास गर्छु। अनि यो अन्तिम दिनमा यो कुरालाई हामी सबैजनाले याद गर्नुपर्ने रहेछ। अनि म थुप्रोचोटि अगाडिबाट वर्सिप लिड गर्दै गर्दाखेरि हामी चर्चमा याद गर्ने गर्छौँ। अगाडि वर्सिप लिड गर्ने मान्छेले वर्सिप लिड गरिराखेको हुन्छ, तर पछाडिको मान्छे चुपचाप बसिराखेको हुन्छ, रमिता हेरिराखेको हुन्छ। जबसम्म एउटा मान्छेले आफ्नो बोलावटलाई चिन्दैन हो त्यसो गर्दो रहेछ है। अनि यो कुरालाई परमेश्वरले मलाई भन्नुभयो। अब चाहिँ नि पुजारी चाहिँ अनि लिड वर्सिप चाहिँ वर्सिपर चाहिँ अगाडिको मान्छे मात्र होइन, अगाडि लिड गर्ने मान्छे मात्र चाहिँ वर्सिपर होइन, तर वर्सिपर चाहिँ सबैजना हो। जसले पहिलो पत्रुस 2:9 विश्वास गर्छ त्यो प्रत्येकजना चाहिँ वर्सिप लिडर हो। अनि यदि तपाईँहरू पनि त्यो कुरालाई विश्वास गर्नुहुन्छ भने, यदि होइन, म विश्वास गर्छु तपाईँहरूले त्यो कुरालाई विश्वास गर्नुहुन्छ भनेर। अनि आजको दिन हामी सबैजना त्यो वर्सिप लिडर हौँ, चाहे वृद्ध होस्, चाहे बालक होस्, चाहे जवान होस्, चाहे बिरामी होस्, चाहे निको भएको किन नहोस्, चाहे कुनै कुराको सफर गरेको मान्छे किन नहोस्, सबैजना वर्सिप लिडर हो। आमेन। अनि म माफी चाहन्छु आजको जति पनि मेरो हेल्थले मलाई राम्रोसँग साथ दिएन, तर म रोकिदिनँ है। म परमेश्वरलाई प्रशंसा गर्न म रोकिँदिनँ, अनि म थाक्दिनँ, अनि मलाई कुनै पनि कुराले छेक्न सक्दैन। आमेन। अनि म तपाईँहरूको अगाडि म यो प्रार्थनालाई गरी म बिन्ती चढाउँछु, मेरो हेल्थको लागि प्रार्थना गरिदिनु होला। तर हेल्थले साथ नदिए पनि म रोकिँदिनँ अनि म छेकिने छैन, तर म अघि बढ्छु। आमेन। परमेश्वरलाई महिमा होस्। अनि यस समय मैले समय धेरै लिएँ, मलाई माफ गर्नुहोला। अनि यस समय हाम्रो आदरणीय हाम्रो जो चाहिँ आजको सञ्चालक जसले सञ्चालन गर्नुभएको छ, म यस समय उहाँलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, प्रेज the lord. यो समय म फेरि है ढिलो नगरी हाम्रो पास्टर एडिनलाई दिन्छु ल।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँहरू सबैजना असल हुनुहुन्छ भनिकन म विश्वास गर्छु र प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिएका हुन् र प्रभुलाई धन्यवाद यो समयको लागि। अनि जसरी हामी भजन सङ्ग्रहको खण्डबाट अनि परमेश्वरको महिमा सम्बन्धी लिएर अनि धेरै कुराहरू हामीले हेरिरहेको थियौँ। म तपाईँहरूलाई एउटा दृश्य अनि म तपाईँहरूलाई सेयर गर्दैछु। अनि त्यो चाहिँ हामी एउटा आगो बलिरहेको अगाडि थियो, मतलब एउटा दृश्य, यानि एकदम दाउराहरू थाक लागेर बलिरहेको कुरो। अनि जसै मैले त्यो आगोलाई अनि हेर्न लागेँ, अनि त्यो मुढालाई हेर्दै गर्दै गर्दाखेरि नि, त्यो बलिरहेको देख्दै गर्दाखेरि नि अनि मलाई अचम्म लाग्यो। अनि के चाहिँ अचम्म लाग्यो भन्दै गर्दाखेरि, सल्काएको त आगो त एउटा माचिसको सिन्काले मात्रै हो, तर सबै दाउरा बल्दैछ है। अनि त्यहाँदेखि त्यो एउटा कुरो है, अनि सो त्यो बल्दै गर्दाखेरि त्यसले यति ठुलो राम्रो प्रकाश र ज्योति वरिपरि दिएको कुरोहरू है। अनि मैले सोच्दै थिएँ कि राम्ररी कि यो दाउराभित्र त्यो आगो चाहिँ कहाँ चाहिँ लुकेको थियो त भन्ने एउटा प्रश्न ममा है, मतलब मलाई भित्र मनमा उयो भएको नि, त्यो आगो अघि कहाँ चाहिँ लुकेको थियो र त्यो दाउरामा। अनि जब आगो लाग्दाखेरि मात्रै सल्किने अरे, अनि यस्तो डरलाग्दो राप दिने अरे। अनि त्यो आगो त भयो भयो, त्यो धुवाँ चाहिँ कहाँबाट निस्क्यो भन्ने कुरो नि है, मतलब एउटा प्रश्न ममा उत्पन्न भएको नि। अनि साथै कोइला हुनु अरे, भुब्रो हुनु अरे, अब त्यही अघिको दाउरा अनि त्यो बल्दै गर्दाखेरि त्यसको कुनै स्वरूपै छैन, यानि अघिको हरियो त्यो केही कुराहरू देख्नुहुन्न, तर तपाईँले त्यो आगोको त्यो राफ मात्रै त्यसमा देख्नुहुन्छ क्या। अनि त्यसमा भएको त्यो ज्योति, त्यो प्रकाश, अनि त्यसमा भएको त्यो हिट, त्यो प्यासन। अनि सो यो कुरोलाई मैले देख्दै गर्दाखेरि नि अनि एकदम अचम्म लाग्यो कि साँच्चै नै कस्तो अचम्म प्रभुले बनाउनु भएको एउटा सृष्टिको कुरोहरू नि, यानि आगोले चाहिँ अझ जे कुरोलाई पनि सल्काउनु सक्दो रहेछ भन्ने कुरो नि है। आगोले आज फलामदेखि लिएर अनि त्यहाँदेखि तपाईँले के के चाहिँ भन्नुहुन्छ, के के चाहिँ सल्काउन सक्दैन होला आगोले। मतलब आगो त्यति साह्रो शक्तिशाली हुन्छ, अनि जसले चाहिँ आज जुनै कुरोलाई पनि जलाएर अनि राख गर्न सक्ने अनि त्यसमा भएको क्षमता। अनि सो त्यो यसो त्यो दृश्यलाई हेर्दै गर्दै गर्दाखेरि अनि मलाई भित्र मनमा झन् पवित्र आत्माको आगो झन् कति शक्तिशाली होला भन्ने कुरो नि त्यो मनमा नि भित्र कुरो नि मतलब उत्पन्न भएको नि। अनि पवित्र आत्माको शक्ति झन् मतलब पवित्र आत्माको आगो झन् कस्तो शक्तिशाली होला जसले चाहिँ अझ साँच्चै नै हाम्रो शरीरलाई यस्तो प्रकारले डढेलो लाउन सक्छ भन्ने कुरो नि, अनि हामीबाट यस्तो महिमालाई प्रकट गर्न सक्छ। अनि हामी भित्र भएको हामीमा परमेश्वरले डिपोजिट गर्नुभएको त्यो महिमा अनि जुन डिपोजिट गर्नुभएको, यानि हामीलाई भरिदिनु भएको त्यो वचन, त्यो प्रकाश चाहिँ नि आज त्यसलाई इग्नाइट गर्नको लागि, त्यसलाई चाहिँ त्यो आगोलाई डढेलो लाउनको लागि चाहिँ हामीलाई साँच्चै नै पवित्र आत्माको कति खाँचो रहेछ। अनि जसले चाहिँ आज हामी भित्र भएको कुराहरूलाई बाहिर निकाल्न सक्ने र प्रकट गर्न सक्ने, जस्तै त्यो दाउराभित्र भएको आगो, त्यो कोइला, त्यो राफ, त्यो हिट अनि त्यसको लाइट, त्यो ज्योति है। अनि मतलब यसो हेर्दा त देख्दैन नि त, तपाईँले सजिलोसँग त्यो काठलाई भाँच्नु पनि सक्नुहुन्छ, त्यो दाउरालाई तपाईँले अब त्यो भित्र आगो छ भनेर थाहा पनि पाउनुहुन्न, तर जस्ट त्यो बल्न लाग्दै गर्दाखेरि अनि त्यसमा कस्तो प्रकारको ज्योति र प्रकाश र त्यसमा राफ हुन्छ भन्ने कुरा नि। अनि साँच्चै नै जब हामी पनि जस्तै पवित्र आत्माले भरेपछि भन्ने कुरो नि, अनि आज दिउँसो हामीले हाम्रो टिमसँग अनि सेयर गर्दै गर्दाखेरि अनि हामीले मरियमको विषयलाई लिएर क्या, जब गब्रिएलले मरियमलाई अनि त्यहाँदेखि भनेको कुरो अनि के भन्छ कि आज ऊ गर्भवती हुन्छ भन्ने कुरो विषयलाई लिएर, यानि उसले त्यो वर्डलाई यस्तो प्रकारले पक्रियो भन्ने कुरो नि। अनि त्यहाँदेखि उसले यस्तो प्रकारले त्यो वचनलाई अनि के भन्छ पक्रियो र उसले यस भन्यो अनि विश्वास गर्यो भन्ने कुरो नि। अनि उसले त्यो यस भनेर त्यो वचनलाई पक्रेर विश्वास गरेको कारणले गर्दाखेरि त्यो वचन उसमा यति साह्रो शक्तिशाली रूपमा अनि काम गर्न लाग्यो भनेर भन्छ। अनि त्यहाँदेखि हामीले हेर्दै थियौँ कि अनि कसरी अनि ऊ एलिसिबा गएर को अगाडि उसले एकदम ग्रिटिङ्स, यानि उसले के भन्छ अभिवादन गर्ने बित्तिकै अनि के भन्छ आज एलिसिबा चाहिँ पवित्र आत्माले भरेका कुराहरू क्या, मतलब त्यो अनि शब्दहरू क्या, अनि मतलब उसले बोल्ने बित्तिकै ग्रिटिङ्स यानि अभिवादन गर्ने बित्तिकै, जस्तै हामीले जय मसीह भनेर भन्ने बित्तिकै क्या, मतलब अनि ऊ मात्र होइन पवित्र आत्माले भरेको, तर उसको भित्र गर्भमा भएको बालक पनि उफ्रिएर ऊ पवित्र आत्माले भर्यो भन्ने कुरो नि कस्तो अचम्मको कुरो नि त्यहाँ लेखेका कुराहरू नि। अनि त्यो कुराहरूलाई हेर्दै गर्दै गर्दाखेरि नि अनि प्रश्न चाहिँ के आयो भन्दाखेरि हामी चाहिँ कहिले त्यसरी भर्ने, कहिले चाहिँ त्यो त्यस्तो शक्ति र त्यो महिमामा भर्ने भन्ने कुरो। अनि सो आज त्यही वचन यानि जसरी गब्रिएलले परमेश्वर पिता अनि बाट लिएर आएको वचन अनि मरियमलाई भन्दै गर्दा उसले विश्वास गरेर अनि त्यो वचनले ऊ गर्भवती भइन् र उसको जीवनबाट यस्तो शक्तिशाली महिमा आज प्रकट हुन लाग्यो भने आज हाम्रोमा त सम्पूर्ण व्यवस्था छ भन्ने कुरो नि। अनि आज यो व्यवस्थामा जसरी मरियमले अनि जस्तो प्रकारले त्यो वचनलाई पक्रियो र उसले गर्भधारण गर्यो नि, आज यदि हामीले पनि आज हाम्रो विश्वासलाई लिइकन परमेश्वरको उपस्थितिमा आएर नि अनि यदि हामी विश्वास गर्छौँ परमेश्वरको प्रतिज्ञामा, परमेश्वरले दिनुभएको वर्डमा, परमेश्वरले दिनुभएको रेभलेसन र प्रकाशहरूमा हामी विश्वास गर्न लाग्छ भने नि परमेश्वरले कस्तो शक्तिशाली काम नि आज तपाईँ र मेरो जीवनबाट नै गर्न सक्नुहुन्छ है। अनि प्रभुले भन्नुहुन्छ कि मैले जे गरेँ तैँले पनि त्यस्तै गर्छस् र मभन्दा पनि बढी मात्रामा तैँले गर्छस् भनेर प्रभुले भन्नुहुन्छ। सो त्यो महिमामा अनि के कहिले चाहिँ अनि प्रकट हुने भन्ने कुरो सम्बन्धी लिएर अनि आजको दिउँसो त्यो प्रार्थनाहरू हुँदै थियो र अनि त्यहाँदेखि बेनिता सिस्टर आउनु भएको थियो र हामीसित मिलेर हामी प्रार्थना गर्दै थियौँ र उहाँले त्यो परमेश्वरको महिमा, शक्तिशाली महिमा र त्यो वैभवको विषयलाई लिएर अनि उहाँले प्रार्थना गर्नु हुँदै थियो। अनि सो यो हामीले त्यो वचन अनि के भन्छ अनि सो अनि परमेश्वरले दिनुभएको त्यो वर्ड यानि त्यो वचन अनि जुन चाहिँ वचनलाई चाहिँ आज मरियमले विश्वास गर्दै गर्दाखेरि कसरी त्यो वचनसँग भएको त्यो प्रकाश, त्यो वचनमा भएको त्यो शक्ति, त्यो वचनमा भएको त्यो वैभव, त्यो वचनमा भएको त्यो महिमा सबै कुरोले भरिपूर्ण भएका कुराहरू नि अनि हामीले त्यहाँ देख्छौँ क्या। अनि सो त्यो कुरोलाई सेयर गर्दै गर्दाखेरि अनि मैले आज तपाईँहरूलाई अनि सेयर गर्न र कन्टिन्यू गर्न लागेको वचन पनि त्यो महिमै सम्बन्धी लिएर हामीले जुन चाहिँ प्रकाशित वाक्य 21 अध्यायको अनि त्यहाँदेखि हामीले अनि के भन्छ उद्धार र मुक्तिको त्यो महिमा भन्ने कुरो सम्बन्धी लिएर नि। अनि सो मतलब कस्तो अचम्म लाग्ने कुरो नि, यानि मतलब it's so very simple है। आज मरियमलाई जस्तो मतलब यति साह्रो सिम्पल, जब हामीले प्रभु यीशु मसीहमा हामीले विश्वास गर्छौँ अनि उहाँले कसैले बोलेको वचनलाई हामीले ग्रहण गर्छौँ र लिन्छौँ भने आज यति साह्रो शक्ति शक्तिशाली काम र कार्य आज हामी भित्र हुन लाग्छ। जसरी आज गब्रिएलले मरियमलाई बोल्दै गर्दाखेरि अनि प्रभु यीशु मसीहलाई लिकन गर्भधारण भए जस्तै आज हामीले पनि प्रभुमा विश्वास गर्दै गर्दाखेरि अनि कसैले त्यो वचनलाई सुन्दै गर्दाखेरि अनि विश्वास गर्दै गर्दाखेरि कस्तो शक्तिशाली काम र कार्य आज हामी भित्र हुन लाग्दो रहेछ भन्ने कुरो नि। अनि त्यो कुरोको अनि प्रकाश आज हामीले अनि सेयर गर्दै थियौँ आफ्टरनुनमा। अनि सो त्यो विषयलाई लिएर मैले घरमा आउँदै गर्दाखेरि पनि मनन गर्दै थिएँ। अनि आज बेलुका एकजना भाइ, एकजना छोरासँग पनि मैले अनि त्यही प्रकाशहरू उसित सेयर गर्दै थिएँ। अनि यो यति साह्रो ब्युटिफुल एउटा रेभलेसन, यानि परमेश्वरको वचन सम्बन्धी लिएर त्यो प्रकाशहरू प्रभुले अनि त्यहाँदेखि दिँदै हुनुहुन्थ्यो क्या। अनि एकदम रमाइलो लागेको नि यो कुरो। अनि साँच्चै नै अनि त्यहाँदेखि त्यो महिमा अनि त्यो समयमा अनि त्यहाँदेखि साँच्चै नै जब त्यो परमेश्वरको महिमा हामीमा खनिन लाग्छ नि, अनि जब पवित्र आत्माको अभिषेकमा आज भरिन लाग्छ नि, त्यहाँदेखि चाहिँ हामीले त्यही वचन अघि साधारण प्रकारले पढ्दै गरेको वचन, त्यो साधारण प्रकारले सुन्दै गरेको वचन चाहिँ नि, अनि त्यो वचन चाहिँ कस्तो आगोद्वारा नि, कस्तो शक्ति र वैभवद्वारा नि तपाईँ र मेरो जीवनमा अनि काम गर्न लाग्ने रहेछ भन्ने कुरो नि मैले अनुभव गर्दै थिएँ। आज मैले यो वचनलाई अहिले सुन्दै गर्दै गर्दाखेरि मैले सिम्पली तपाईँ र मैले सुनिरहेको छौँ, तर त्यो समयमा त्यो वैभवमा, त्यो महिमामा जब परमेश्वरले आफ्नो दोबर झरी र अभिषेकलाई खन्याउनुहुन्छ नि, अनि त्यति बेला त्यो वचनको प्रकाश हामीमा आउँदै गर्दाखेरि नि त्यो चाहिँ साँच्चै नै घन जस्तो, दुई धारे तरवारभन्दा पनि धारिलो र पवित्र आत्माको त्यो ज्वालामय त्यो आगो जस्तो, जुन चाहिँ आगोको त्यो तरवार चाहिँ आज अदनको बगैँचामा वरिपरि घुमेर गार्ड गर्दै गरेको त्यो तरवार चाहिँ नि, अनि त्यहाँदेखि त्यसको शक्ति, त्यसको महिमा र वैभवलाई नि आज तपाईँ र मैले अनुभव गर्न सक्ने रहेछौँ भन्ने कुरो नि अनि मैले त्यो कुरोमा उयो गर्दै थिएँ क्या। मतलब अनि सो वन्डरफुल। आज वचन त्यही हो जस्तो मैले तपाईँलाई अघि सेयर गर्दै गरेको, त्यो हेर्दाखेरि काठ मात्रै, तर त्यो काठभित्र लुकेको आगो चाहिँ नि, अनि त्यो चाहिँ आगोले मात्रै एक्टिभेट गर्न सक्छ। त्यहाँभित्र भएको धुवालाई चाहिँ नि अनि त्यो आगोले मात्रै निकाल्न सक्छ क्या। अनि त्यहाँभित्र भएको त्यसको महिमा, त्यसको ग्लोरीलाई चाहिँ अनि त्यो आगोले मात्रै निकाल्न सक्छ। अनि साँच्चै नै आज त्यही आगो जब हामीभित्र आउँछ, त्यो पवित्र आत्माको आगोले हामी भरिन लाग्छौँ नि। अनि जसरी मरियम अनि गर्भवती भइन्, अनि गर्भवती भएर अनि जब उसले आज अभिवादन गर्दै गर्दाखेरि एउटा ग्रिटिङ मात्रै बोल्दै गर्दै गर्दाखेरि अनि त्यहाँदेखि कस्तो पवित्र आत्माले भरिएको अनि एलिसिबा अनि यस्तो प्रकारले ऊ पवित्र आत्माले भरे, ऊ मात्र भरेन तर उसमा भित्र भएको आज गर्भमा भएको बालक, अनि जसलाई चाहिँ जकरियालाई अनि त्यो गब्रिएलले अनि प्रतिज्ञा गरेको थियो कि आज योनाको जन्म हुनभन्दा अगाडि नै ऊ पवित्र आत्माले भरिन्छ भन्ने कुरो नि, अनि कसरी मरियमले बोल्दै गर्दाखेरि नि अनि यस्तो त्यो पवित्र आत्माले ऊ भरिएका कुराहरू नि। अनि त्यहाँदेखि अनि अझै अचम्मको कुरो चाहिँ अनि एलिसिबा चाहिँ त्यो पवित्र आत्माले भरेर अनि त्यहाँदेखि ऊ चाहिँ एकदम मतलब त्यो महिमाले यानि त्यो पवित्र आत्माले मात्र नभरेर तर उसले अगमबानी गर्न लागेका कुराहरू नि। अनि कस्तो अचम्म प्रकारले मरियमलाई जसलाई चाहिँ उसले कति समय बादमा भेट्दैछ अनि उसको बारेमा अगमबानी गर्न लागेको कि उसको गर्भमा भएका अनि त्यहाँदेखि परमेश्वरले डिपोजिट गर्नुभएको त्यो सिड र वर्डको बारेमा। अनि जुन चाहिँ कुरो चाहिँ आज अहिलेको जमानामा पो हाम्रोमा टेलिफोन छ, मिडिया छ, एक्सेस छ, हामीले अघिबाट नै सबै कुरो थाहा पाउँछौँ, तर त्यो समयमा त यो कुरो त थाहा पनि हुन्थेन। तर अब पवित्र आत्माले भरेपछि अनि त्यहाँदेखि आज एलिसिबाले नि अनि मरियमको बारेमा अगमबानी गर्न लागेको अनि उसको आज गर्भमा भएको बालक सम्बन्धी लिएर अनि त्यो अगमबानी गीतहरू गाएको मरियमले अनि जकरियाले गाएको गीतहरू नि। अनि सो यो दिन, यो टाइम, यो सिजनमा त्यो क्या शब्दहरूलाई पढ्दै गर्दाखेरि नि कस्तो रमाइलो लाग्दो रहेछ क्या, मतलब कि अनि साँच्ची नै त्यो अनि सो अनि एज मच एज अब यो बर्थ is important, अनि प्रभु यीशु मसीहको जन्म सम्बन्धी लिएर अनि हामीले यो जुन प्रकारको एउटा माहौल, एउटा ऋतु हुँदैछ, अनि but then at the same time आज त्यो बर्थ चाहिँ आज विशेष गरी हामीभित्र हुनुपर्ने, हाम्रो स्पिरिटमा हुनुपर्ने बर्थ। अनि जब त्यो वर्डलाई हामीले लिन्छौँ र हामीभित्र त्यो एक्टिभेट हुन लाग्दै गर्दाखेरि चाहिँ हामी चाहिँ आगो जस्तो, हामी चाहिँ राँको जस्तो क्या, मतलब पवित्र आत्माको अभिषेक र भरिपूर्णमा हामी भरिने रहेछौँ भन्ने कुरो सम्बन्धी लिएर नि। अनि सो त्यो कुरोको विश्वास र अनि त्यो कुरोको महिमाको दृश्य अनि परमेश्वरले नि आज मलाई त्यो आगोलाई हेर्दै गर्दै गर्दाखेरि नि त्यो कुरो अनि मैले थाहा पाएँ कि म भित्र पनि आगो छ। तर समय आउँछ जब पवित्र आत्मा आउनुहुन्छ, अनि त्यति बेला जस्तो त्यो 120 जना त्यो माथिल्लो कोठामा प्रार्थना गर्दै गर्दाखेरि, अनि आज हाम्रो झुन्ड पनि हामी मिलेर यति बेला प्रार्थना गर्दैछौँ, अनि त्यो कुरो केही कुरोको डिफ्रेन्सहरू हामीले त्यति अनुभव गर्न सकेको छैनौँ, बट then त्यो आगो आउँदैछ। अनि त्यो आगोले हामी अनलाइनै हुँदै गर्दाखेरि नि अनि त्यो आगोले हामीलाई भर्छ क्या। अनि त्यो आगो, त्यो महिमामा हामी त्यो वैभवमा भरिन्छौँ। अनि त्यहाँदेखि हामीले एक अर्कालाई जसरी एलिसिबाले मरियमलाई हेर्दै गर्दाखेरि उसको आँखाहरू त्यति बेला खोल्यो, उसले त्यहाँदेखि पवित्र आत्माले भरेपछि उसको अनि स्पिरिचुअल आइजहरू खोलिन थाल्यो, उसको कानहरू खोलिन थाल्यो। उसले मरियमलाई गर्भवती भएका देखे, अनि ऊमा भएको चाहिँ आज मसियालाई उसले देख्न थाले क्या। अनि सो त्यो महिमाले चाहिँ त्यस्तो त्यो परमेश्वरको आगो, त्यो अभिषेकले चाहिँ त्यो यस्तो अचम्म प्रकारको अनि कार्य गर्छ भन्ने कुरो नि। अनि त्यहाँ दुईवटा बर्थको कुराहरू नि, एकातर्फ अनि एउटा गर्भमा अलरेडी त्यो बर्थ भएको कुराहरू र अर्कोमा एउटा सिड डेभलप हुँदै गरेको, अनि त्यो दुईवटा अभिषेक र महिमाको बारेमा नि। अनि सो त्यो रेभोल्युसनहरू नि, अनि मलाई पनि अनि त्यही कुरो सम्बन्धी लिएर अहिले तपाईँहरूलाई सेयर गर्दै गर्दाखेरि अनि मेबी समय हुन्छ होला जब परमेश्वरले त्यो महिमाहरू खन्याउनु हुँदै लाग्दै गर्दाखेरि, त्यो महिमा र वैभव खनाउँदै गर्दाखेरि हाम्रो यो सेवा एकाइहरू पनि यति साह्रो डिफ्रेन्ट हुन थाल्छ है। अनि मतलब यस्तो अनि यसमा पनि यस्तो प्रकारको अनि माहौलहरू परिवर्तन हुन लाग्छ जस्तो लाग्छ मलाई क्या। अनि मतलब कस्तो प्रकारको परमेश्वरको शक्ति, अनि मतलब आज यो बोल्दै गर्दै गर्दाखेरि अनि त्यति बेला हामी अनि त्यति बेला बोल्दै गर्दाखेरि तपाईँहरू मैले भिजन्सहरू देख्न सक्ने, परमेश्वरले साँच्चै नै हाम्रो आँखाहरू खोलिदिने, आज ट्रान्सलेट हुने कुराहरू, अनि साँच्चै नै टेलिपोर्टेसन हुने कुराहरू नि आज यो प्लेटफर्मबाट नै, यो वेदीबाट हुन्छ जस्तो मलाई लाग्छ क्या। अनि जसमा चाहिँ परमेश्वरले कस्तो शक्तिशाली प्रकारले यो कार्यहरू गर्न लागेको छ भन्ने कुरो र त्यो कुरोमा आज हामीले पनि के मतलब अनि मतलब विश्वास गर्नुपर्ने कुरो र त्यो कुरोहरूलाई हामीले हाम्रो जीवनमा पनि एक्टिभेट गर्नुपर्ने। आज हामीले चाहिँ यस्तो कुराहरू र विचार र अनि मतलब यस्तो कुराहरू विषयहरूलाई लिएर आज वचन अनुसार लेखेको कुराहरू नै आज घोषणा गर्नुपर्ने कुराहरू सम्बन्धी लिएर नि। अनि मलाई चाहिँ यो समयहरूमा चाहिँ यो सिजनमा, यो ऋतुमा, अनि जब कि परमेश्वरको वर्ड त्यो रेभलेसनलाई पक्रिकन नि अनि परमेश्वरले अब साँच्ची नै अनि सो एउटा बर्थ आज अरूले जस्तै प्रकारले मनाए तापनि अब साँच्ची नै एउटा बर्थ अब मतलब एउटा जन्मको कुराहरू अब तपाईँ र ममा हुँदैछ क्या। एउटा नयाँ कुराहरू चाहिँ तपाईँ मभित्र बर्थ हुँदैछ क्या। अनि त्यो समय आउँछ कि जब चाहिँ अनि साँच्ची नै परमेश्वरले त्यो कुरोहरूलाई चाहिँ अनि जस्तो वचन चाहिँ देह हुन आयो, अनि त्यस्तै प्रकारले आज हामीभित्र भएका कुराहरूलाई पनि परमेश्वरले नै जब हामी परमेश्वरको वचनलाई आज मरियमले जस्तो नै एक्सेप्ट गर्न थाल्छौँ, रिसिभ गर्न थाल्छौँ भने आज हामीभित्र भएको स्पिरिटलाई पनि परमेश्वरले नै त्यसरी नै एक्टिभेट गर्नुहुन्छ भन्ने कुरोमा नि मैले चाहिँ त्यो कुराहरू तपाईँलाई सेयर गरेको। हुनु चाहिँ मेरो एक्साइटमेन्टमा मैले कतिवटा कुराहरू भनेँ होला, तपाईँले कतिवटा कुराहरू बुझ्नुभयो होला, कतिवटा बुझ्नु भएन होला, र पनि मैले थुप्रो कुराहरू तपाईँहरूसित सेयर गर्दैछु। बट then अब स्टेप बाई स्टेप अनि मलाई लाग्छ कि परमेश्वरले अब समय आउँदै जाँदै गर्दा एज we draw near, अनि जसरी हामी एभ्री डे यानि जस्तो अब कतिले भन्छ कि हरेक दिन चाहिँ we are a step closer to the grave, तर हामी चाहिँ के भन्छ भने आज every day we are a step near to his glory क्या। अब परमेश्वरले आज त्यो महिमा जो प्रकट गर्नुहुँदैछ नि, आज हरेक दिन हामी त्यसको नजिक नजिक अब जाँदैछौँ क्या, त्यसको नजिक नजिक आइपुग्दैछौँ। अब त्यो समय चाहिँ it's just at the door, हामी भन्न सक्दैनौँ। आज परमेश्वरले कुनै पनि समय त्यो वैभव र महिमालाई खनाउन सक्नुहुन्छ, but then we need to be ready, किनभने त्यो आगोले चाहिँ नि जलाउँछ तपाईँलाई, आज धुवाँ निकाल्छ तपाईँलाई, खरानी पार्छ, त्यसले चाहिँ एकदम जलाउँछ तपाईँलाई, अनि भित्रबाट त्यसले चाहिँ अनि के भन्छ, एन्ड इल बर्न you है। अनि सो त्यो आगोलाई अनि लिन सक्ने त्यो क्यापेसिटी आज हामीमा हुनपर्ने कुराहरू छ। अनि सो यो वचनले चाहिँ आज हामीलाई जसरी हामीले सेयर गर्दै गर्दा, वचनमा मेडिटेट गर्दै गर्दाखेरि, वचनमा मनन गर्दै गर्दाखेरि, वचनमा चिन्तन गर्दै गर्दाखेरि, वचनमा ध्यान दिँदै गर्दाखेरि चाहिँ अनि आज साँच्ची नै आज यो वचनले चाहिँ हामीले सुन्दै गरेको वर्डहरूले चाहिँ आज परमेश्वरको महिमाको लागि हामीलाई तयारी पार्दै गरेको कुराहरू नै। अनि म सो त्यो कुराहरू अनुभव गर्छु क्या, एज इन अब समय आउँदैछ जब कि we will start burning क्या, मतलब burning with the fire of the Holy Spirit, with the power of the Holy Ghost. अनि यस्तो समय आउँछ क्या जब चाहिँ हामी यति शक्तिशाली वैभव र महिमामा अनि यो अन्तिम दिनको त्यो समय र त्यो झरी अनि त्यो कुराहरू हामीले अहिले एउटा भेगली एउटा चित्र, एउटा भिजुअल मात्रै, हामीले एउटा कल्पना मात्रै गर्न सक्छौँ, तर त्यो दिन चाहिँ हामी स्टेप बाई स्टेप त्यो महिमामा हामी जिउँछौँ भन्ने कुरो नि। अनि it's so glorious, just सुन्न अनि त्यो कुरोलाई विचार मात्रै गर्दाखेरि नि यस्तो प्रकारको भित्र उत्साह र उमङ्ग क्या, यस्तो भित्र अनि के भन्छ त्यो हामीमा भएको त्यो स्पिरिटहरू क्या जागृत भएर आउँछ भन्ने कुरो नि, with that expectation as in अब त्यो समय आउँदैछ, परमेश्वरले चाहिँ साँच्ची नै जे कुरो प्रतिज्ञा गर्नुभएको कुरो चाहिँ अब उहाँले एकदमै फुलफिल गर्न लागेको छ र विशेष गरी हाम्रो जातिमाथि भन्ने कुरो नि। अनि so that's a glorious revelation. र म तपाईँलाई फेरि पनि अब यो पद यानि भजन सङ्ग्रह 21 अध्यायको 5 पदमा जहाँ चाहिँ उद्धार र मुक्तिमा भएको आनन्द सम्बन्धी लिएर र म एउटा पद तपाईँहरूलाई पढिकन एक दुईवटा पद पढेर तपाईँहरूलाई सेयर गर्न लागेको छु। अनि जुन चाहिँ मैले अनि यहाँ लेखेको कुराहरू र तपाईँहरूले पनि मसित अनि यो समयमा अनि यो पदहरू अनि खोल्न सक्नुहुन्छ। अनि यहाँ हिब्रू 1 अध्यायको 3 पद है, अनि सो हिब्रू 1 अध्यायको अनि 3 पद, अनि सो यहाँ के लेखेको छ भन्दाखेरि मैले अङ्ग्रेजीमा पढ्दैछु, बट then म तपाईँहरूलाई नेपालीमा पनि अनि पढिदिने प्रयास गर्छु। म यहाँ नेपाली बाइबल पनि खोल्दैछु। हिब्रू 1 अध्यायको अनि 3 पदमा लेखेको कुरो अनि यहाँ के भन्दछ भने हिब्रू 1 अध्यायको 3 पदमा यसरी लेखेको छ, अनि जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू अनि सम्हाल्नुहुन्छ र आफैद्वारा अनि हाम्रो पापहरू अनि यहाँ लेखेको छ कि शुद्ध पारेपछि उहाँ उच्च स्थानमा अनि यहाँ लेखेको छ कि महामहिमाको दाहिने हातपट्टि बस्नुभयो भनेर लेखेको कुरा हामी यहाँ पाउँछौँ। र यो पदलाई पढ्दै गर्दाखेरि र अङ्ग्रेजीमा यस्तो प्रकारले अनि लेखेको हामीले यहाँ पाउँछौँ, जुन चाहिँ वर्ड मैले तपाईँहरूलाई पढिदिँदैछु। र सरी, एकछिन मेरो यहाँ फाइल छन्। हजुर, यहाँ लेख्छ, He is the radiance of the glory of God भनेर भनेको छ। आज प्रभु येशू ख्रीष्ट चाहिँ साँच्ची नै परमेश्वरको महिमाको के हो, आज प्रतिरूप उहाँ हुनुहुन्छ। यहाँ भन्दैछ and the exact imprint of his nature, यानि उहाँको स्वभाव, उहाँको चरित्रदेखि लिएर उहाँको वैभव र महिमा सबै कुरो हामी आज प्रभु येशूमा हामी पाउँछौँ भन्ने कुरो। And he upholds the universe by the word of his power, यानि सारा ब्रह्माण्डलाई नै उहाँले उहाँको वचनद्वारा, अनि जुन वचन चाहिँ आज शक्ति पनि हो, अनि जुन वचन चाहिँ स्वयं आज परमेश्वर पनि हुनुहुन्छ, र जुन वचन चाहिँ आज देह हुन पनि आयो, र जुन वचन चाहिँ आज मरियमले पनि गर्भ धारण गरिन्। अनि सो आजको दिन र त्यो समयमा अनि के भन्छ, त्यो वचन चाहिँ तपाईँ र मसँग छ। आज मेरो नजिकै, मेरै आँखाको अगाडि, मेरो आफ्नै हातमा त्यो वचन छ। अनि आज साँच्ची नै त्यो वचनलाई हामीले लिन्छौँ, हामीले विश्वास गर्छौँ भने आज जुन महिमा र स्वरूपमा परमेश्वरले आज हामीलाई बनाउन भएको, अनि साँच्ची नै त्यो वचनमा विश्वास गर्दै गर्दाखेरि आज हामी पनि त्यो महिमामा, त्यो स्वभावमा अनि त्यो चरित्रमा अनि परमेश्वरको आज त्यो ग्लोरीमा यानि हामी पनि प्रकट हुन सक्ने रहेछौँ। किन भन्दाखेरि सुरुदेखि नै परमेश्वरले हामीलाई बनाउन भएको आज स्वरूप चाहिँ त्यही हो नि त। अनि सो यहाँ प्रभुले भन्नुहुन्छ, is the radiance of the glory of God. आज यदि उहाँ अनि के भन्छ त्यो परमेश्वरको महिमाको प्रतिरूप हुनुहुन्छ भने, अनि यदि हामीले प्रभुमा विश्वास गर्छौँ भने र प्रभु येशू मसीहले भन्नुभएको वचन यूहन्ना 14 अनुसार उहाँले भन्नुहुन्छ, जस्तो पिता म भित्र छ, म पिताभित्र छु र पवित्र आत्मा उहाँभित्र हुनुहुन्छ भने आज म तिमीहरूभित्र छु भन्ने कुरो नि, यानि पिता, पुत्र र पवित्र आत्मा म भित्र भएको झन् त्यो महिमा कति शक्तिशाली होला भन्ने कुरो सम्बन्धी लिएर नि। अनि यो वर्ड पढ्दै गर्दाखेरि परमेश्वरको वचन, यानि त्यो वचन अनि जो चाहिँ आदिमा थियो, जस्तो हामीले अनि पहिला यूहन्ना अनि 5 अध्यायको अनि त्यहाँदेखि 7 पदमा पढेको जस्तै, अनि स्वर्गमा तीनवटा साक्षी भन्ने कुरो, पिता एउटा साक्षी थियो, वचन एउटा साक्षी थियो र पवित्र आत्मा साक्षी थियो। अनि त्यो वचन चाहिँ अनि फेरि पनि हामी आउँछौँ, अनि कहाँ पाउँछौँ भन्दाखेरि अनि त्यो वचन चाहिँ आज मरियमले गर्भधारण गरेकी, अनि त्यो वचन चाहिँ देह हुन आएका कुराहरू हामी देख्छौँ। आज साँच्ची नै त्यस्तै प्रकारले आज परमेश्वरले दिनुभएको त्यो वचन, अनि जो चाहिँ स्वयं प्रभु हुनुहुन्छ, जस्तो आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र परमेश्वर नै वचन हुनुहुन्छ। अनि त्यो वचनलाई पनि आज हामीले त्यो शक्ति, त्यो महिमा र त्यो विश्वास रमा हामीले त्यो वचनलाई स्वीकार गर्छौँ र हामी भित्र त्यो वचनलाई हामी गाड्छौँ भने, यानि रोप्छौँ भने, आज साँच्ची नै परमेश्वरले अनि शक्तिशाली हाम्रो जीवनबाट पनि आज काम गर्न सक्नुहुन्छ। र मलाई हिब्रूमा लेखेको त्यो वचन अनि 8 अध्यायमा पाउँछौँ, अनि सायद 9 र 10 अध्यायमा पनि हामीले पाउँछौँ। अनि के लेखिएको छ भने, अनि म तिमीहरूसित अन्तिम दिनहरूमा यस्तो करार म तिमीहरूसित बाँध्छु। अनि कस्तो प्रकारको करार भन्दै गर्दाखेरि अनि परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था चाहिँ तिमीहरूको मनमा, तिमीहरूको हृदयमा आज उहाँले छाप लगाइदिन्छु भन्नुभएको छ, उहाँले लेखिदिन्छु भनेर भन्नुभएको छ। अनि सो अनि यहाँ मैले तपाईँलाई सेयर गर्नुभएको, यदि उहाँ परमेश्वरको महिमाको प्रतिरूप हुनुहुन्छ भने, अनि सो आज उहाँ चाहिँ वचन हुनुहुन्छ भने, अनि यदि त्यही वचन, त्यही प्रतिज्ञा परमेश्वरले बोल्नुभएको वचनमा आज हामी विश्वास गर्छौँ भने र हामी त्यो वचनलाई लिन्छौँ भने, आज त्यही स्वरूप र त्यो वैभव र त्यो महिमामा आज हामी पनि प्रकट हुन सक्छौँ भन्ने कुरो नि। अनि सो यहाँ लेखेको छ कि, अनि यहाँ अर्को शब्द के पनि लेख्छ भने हिब्रू 1 अध्यायको 3 मा यहाँ लेख्छ, "After making purification for sins, he sat down at the right hand of the Majesty on high." र कसरी आज महाराजा यानि परमेश्वरको उपस्थितिमा र उहाँको दाहिने हातमा उहाँ अब के गर्नुभएको छ, बस्न भएको छ भन्ने कुरो। अनि सो आज त्यही परमेश्वरले हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले बनाइदिनु भएको छ, जसमा हामी परमेश्वरको महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छौँ र बाटो, सत्य र जीवन चाहिँ आज उहाँ नै हुनुहुन्छ। र सो त्यो सबै कुरोको रेभलेसन आज परमेश्वरले अनि तपाईँ र मलाई दिनुभएको छ। र परमेश्वरले अनि आज तपाईँ र मलाई अनि पर्खी मात्रै रहनु भएको छ कि कहिले चाहिँ यो चाहिँ आज मेरो महिमामा प्रकट हुन्छ। सबै कुरो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ क्या, and is waiting for us. आज हामी चाहिँ कहिले त्यो महिमामा प्रकट हुनुपर्ने। आज सबै कुरो तपाईँ र ममा छ। It's within us, it's outside us. आज परमेश्वरको प्रेजेन्सले, उपस्थितिले जस्तो भित्र बाहिर वरिपरि माथि तल हामी सबैलाई ढाकेको छ भनेर भन्छ परमेश्वरको उपस्थितिले चाहिँ, त्यस्तो शक्तिशाली। अनि सो त्यो महिमा, त्यो वैभव र आजको वचन, अनि जस्तो अनि के भन्छ, आज उहाँको महिमा चाहिँ आज जस्तो दाउद राजाले भन्दछ, उहाँको उद्धारमा, आज उहाँको मुक्तिमा चाहिँ यति साह्रो शक्तिशाली परमेश्वरको महिमा छ भनेर भन्छ क्या। अनि साँच्चै नै त्यो महिमा चाहिँ आज पुत्रमा छ, किनभने त्यो पुत्र चाहिँ एक्ज्याक्ट इम्प्रिन्ट अफ परमेश्वरको महिमा हो नि त। अनि सो त्यही पुत्रलाई आज तपाईँ र मैले विश्वाससित ग्रहण गरेपछि आज त्यो महिमा चाहिँ आज हामीले कहीँ खोज्न जानु पर्दैन, तर तपाईँ र म भित्र त्यो महिमा चाहिँ छ भनेर भन्नु खोजेको। So we carry the glory of God. हामीबाट चाहिँ परमेश्वरको महिमा चाहिँ रेडिएट हुन्छ। रेडिएट भन्नाले हामीबाट निस्कन लाग्छ, हामीबाट बग्न लाग्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्दछ कि हाम्रो अन्तस्करणबाट जिउँदो खोलाहरू बग्न लाग्छ भनेको खास गरी त्यो खोला चाहिँ नि आज महिमा पनि हो, त्यो खोला चाहिँ आज वचन पनि हो, त्यो चाहिँ परमेश्वरको आज रेडियन्स पनि हो, त्यो परमेश्वरको ग्लोरी पनि हो, त्यो परमेश्वरको अभिषेक पनि हो। अनि सो जब शक्तिशाली रूपमा आज बग्न लाग्छ भन्दाखेरि नि आज हामीले नि अनि कसैलाई जय मसीह भनेर भन्ने बित्तिकै नै उनीहरू चाहिँ पवित्र आत्माले अभिषेक भएर भरिपूर्ण हुन्छ क्या। उनीहरू भित्र भएको बालकहरू पनि उफ्रन लाग्छ, उनीहरू भित्र नयाँ बर्थहरू त्यति बेला हुन्छ क्या। आज त्यो शक्ति र वैभवमा नि आज परमेश्वरले नि तपाईँ र मलाई प्रकट गर्न चाहनुहुन्छ। So through this season अनि यो समयहरूमा अनि आज साँच्चै नै प्रभुले यस्तो डिपर एउटा रेभलेसनहरू प्रभुले दिनुहुँदैछ कि, अनि म एकदम इन्जोय गर्दैछु। अनि परमेश्वरको त्यो प्रकाश र रेभलेसनलाई पढ्दै गर्दाखेरि वान आफ्टर the other परमेश्वरको आज त्यो बर्थ अनि कसरी हामी भित्र उत्पन्न हुनपर्ने कुराहरू, आज परमेश्वर चाहिँ म भित्र जन्मन पर्ने कुराहरू, आज कसरी मैले परमेश्वरलाई चाहिँ गर्भधारण गर्न पर्ने कुराहरू मेरो स्पिरिटमा, अनि then the work starts happening. अनि तब त्यहाँदेखि त्यो अनि ममा शक्तिशाली कामहरू सुरु गर्नुहुन्छ परमेश्वरले भनेको। बट अनलेस एन्ड अन्टिल जब यदि मैले परमेश्वरको वचनलाई एक्सेप्टै गर्दिनँ भने त्यो सिड चाहिँ आज हामीले खाएको बिउ जस्तो मात्रै खान्छ, त्यहाँदेखि निस्किन्छ, त्यसले अरू कुनै कामै गर्दैन। बट then परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, क्रियाशील छ, दुई धारे तरवारभन्दा पनि धारिलो भनेर भन्छ नि। र मेरो समय हेर्नुहोस् न, फेरि सिद्धिँदैछ आज पनि। सो अर्को पालि हामी फेरि पनि जोइन गर्छौँ र मलाई लाग्छ कि परमेश्वरले आज साँच्चै नै हामी जसरी we are looking forward to अब के भन्छ यो 27 र 28 तारिकको सेवकाई सम्बन्धी लिएर नि, अनि हामी त्यो कुरोमा विश्वास गर्छौँ कि प्रभुले त्यो समयमा नि उहाँको अर्को आयामको महिमा हामीले देख्छौँ क्या। त्यति बेला शक्तिशाली हामी अनुभव गर्छौँ परमेश्वरको महिमाको क्या। अनि उहाँले साँच्चै नै उहाँको महिमा चाहिँ प्रकट गर्नुहुन्छ भन्ने कुरो नि। अनि त्यो level of glory will be at another level क्या। त्यो भिन्दै लेभलमा हामीले परमेश्वरको महिमालाई आज एउटा महिमादेखि अर्को महिमा, एउटा आयामदेखि अर्को आयाममा। सो त्यही प्रकारले परमेश्वरले हामीमा पनि त्यो महिमालाई क्या अनि प्रकट हुँदै, प्रकट हुँदै, प्रकट गर्दै, प्रकट गर्दै जानुहुन्छ जस्तो नि। सो हामी चाहिँ त्यो सिजनमा यानि त्यो ऋतुमा हामी जिउँदैछौँ जसमा चाहिँ एउटा बर्थ हामी भित्र हुँदैछ। अब त्यो महिमाको निम्ति अब एउटा भूमिहरू तयारी हुँदैछ, हामीले त्यो वचनलाई गर्भधारण गर्दैछौँ भन्ने कुरो सम्बन्धी लिएर नि। अनि यो word I wanted to share with you. र प्रभुले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिउन् र आजको सञ्चालकज्यूलाई पनि म यो समय दिँदछु। Thank you so much for your time. अनि यसरी तपाईँहरूले दिनुभएको समयको लागि धेरै धन्यवाद र प्रभुले आशिष दिउन्। Thank you.
हुन्छ, thank you हाम्रो पास्टर एडिनलाई है। र आज विशेष आज है हामी अब हाम्रो नजिक नजिक आइरहेको छ 27 र 28 है। वचन है, हामी आज यस्तो राम्रो, आज मेरो घरमै थियो मन्डे फास्टिङ प्रेयर है, यस्तो राम्रो परमेश्वर यति साह्रो क्या त। अब हामी चाहिँ कतिचोटि हामीले हाम्रो शरीरको कुरालाई उयो गरेर हामी कस्तो टायर्ड हुन्छ नि है, सोच्छौँ यता उता उता यस्तो भनेर, तर कस्तो राम्रो आज है पास्टर एडिनले पनि सेयर गर्नुहुँदै थियो। मरियमले चाहिँ आज कुनै कुरोलाई वास्ता नगरिकन पवित्र आत्माको आवाजलाई सुन्ने कुरो है, त्यो कुरो। फेरि ठिक्कै बिन्ता नानाले पनि यस्तो राम्रो उहाँले प्रार्थना गर्दा गर्दा है त्यो कुरोलाई आउँदा, तर नजिक नजिक आउँदाखेरि चाहिँ उयोलाई चाहिँ, तर म एउटा तपाईँहरूलाई एउटा सानो अनाउन्समेन्ट के गर्न चाहन्छु भने, हामी जति पनि आइपिटीको है, आइपिटीको हामी जति पनि यसरी हामी जोडिन्छ, जस्तै अब कोही बेला हामी 43, 42सम्म पनि हुन्छौँ, आज हामी 34 रहेछौँ। आज हामी एभ्री डे देखिरहने र हामीलाई चिन्ने, हामी क्लोज हुने चाहिँ हामी जति पनि यहाँ छौँ है। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एउटा काइन्ड है, एउटा रिक्वेस्ट गर्छु, तपाईँहरूले नि जति सक्दो चाहिँ जस्तै भयो गान्तोकको एउटा टिम भयो, गान्तोक आइपिटी है, आइपिटी दार्जिलिङको आइपिटी, कालिम्पोङ आइपिटी, अब यस्तै नेपालको त्यो भयो नि। मलाई चाहिँ के लाग्छ भने, मैले अस्ति मेरो साथी है रोमासँग कुरा गर्दै थिएँ, हामीले चाहिँ यति बेला चाहिँ तपाईँहरूले सबैले जो जो पनि म चाहिँ के चाहन्छु भने आज हामी एकअर्काको निम्ति खडा हुन है। अब एकदमै हामीलाई यो समय चाहिँ आज हामीलाई जति नजिक आउँदैछ नि त्यति नै अब अलिक ढुकढुक पनि हुँदो रहेछ है। अन्त त्यो कारणले गर्दाखेरि हो तपाईँहरूले कन्टिन्यू हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ है, तपाईँहरूले हामीलाई यति साह्रो सपोर्ट गरिरहनु भएको छ, thank you so much. आज हाम्रो टिमको उयोबाट एकदमै तपाईँहरूलाई धन्यवाद। तर आज हामीलाई चाहिँ के हुँदो रहेछ अरे, आज हामीलाई तपाईँहरूको एउटा प्रेजेन्स पनि क्या त, प्रेजेन्स पनि एउटा हामी हुन्छ नि, त्यो चाहिँ अझै हामीलाई आँट आउ त्यस्तो हुन्छ नि त है। अन्त परमेश्वर हाम्रो साथ हुन्छ। र म चाहिँ के चाहन्छु भने तपाईँहरूलाई एकदमै हाम्रो आइपिटी हाम्रो सिलगढीबाट चाहिँ हामी तपाईँहरूलाई एकदमै आशा गर्छौँ, तपाईँहरू सबैजना आइदिनुहोस् भनेर है। एकदमै हामी आशा गर्छौँ, किनभने यति बेला चाहिँ हामी एउटा युनिटीमा खडा हुने, किनभने एकदमै च्यालेन्जेस छ सिलगढीमा चाहिँ। आज जोसुवा, यो चाहिँ जोसुवा मिट चाहिँ हाम्रो फर्स्ट टाइम हामीले गर्दैछौँ है। र आज हामीलाई धेरै च्यालेन्जेस छ, धेरै कुरोलाई हामीले फेस गर्नुपर्छ, कति बेला हामीलाई ढुकढुक पनि आयो है, त्यस्तो भइरहेछ। तर पनि आज म त झन् आज त यही प्रार्थना हिजो अघि हिजोसम्म त हरेक उयो पनि हुँदै थिएँ, तर मैले प्रभुलाई त्यही भन्दै थिएँ, तपाईँले स्वर्गबाट अपोइन्ट गरेको व्यक्तिहरू नै तपाईँ यो सेवाकाईमा ल्याउनुहुन्छ। र चाहिँ हामीले कुरा गर्दै थियौँ कि यो सेवाकाईले चाहिँ यति साह्रो एउटा माइटी काम चाहिँ यो सेवाकाईले हुँदैछ भन्ने कुरो एउटा है भइरहेको छ। र आज हामी एउटा सिलगढीको चाहिँ टिम भएर चाहिँ आज है रोमाले पनि त्यही भनिरहेको थियो, आज हामीले टोल हामी जति पनि सिलगढीको आइपिटी हामी छौँ, हामी चाहिँ तपाईँलाई हम्बल रिक्वेस्ट गर्छौँ, तपाईँहरू जति सक्दो छ तपाईँहरू यो सेवाकाईमा आइदिनु। जति पनि हामी आइपिटी हामी जोडेका छौँ है, हामी आशा गर्छौँ हो तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ, आफ्नो आफ्नो धेरै कुरो आज तपाईँहरू टाढो पनि कति टाढामा छ, तर तपाईँहरूको प्रेजेन्सले पनि हामीलाई चाहिँ अलिकति के हुन्छ भने अब होइन है, यत्रो छ हामी जुममा त देखिरहेका छौँ, हामी प्रार्थना गरिरहेका छौँ, तर जब त्यो दिन है हामी तपाईँहरूलाई देख्दाखेरि चाहिँ हामीलाई अझै उयो हुन्छ, धेरै कुरो छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु, जति पनि तपाईँहरू आउनु हुँदैछ तपाईँहरूले काइन्डली हामीलाई नाम चाहिँ दिनुहोस् है, नाम चाहिँ तपाईँहरूले दिनुहोस् जति सक्दो छ। जस्तै रोमालाई दिनु सक्नुहुन्छ, पास्टरजीलाई, मलाई, सिस्टर सुषमालाई, आज हाम्रो तपाईँहरू जो जोसँग रोशनी छ, आज जो जोसँग छ तपाईँले नाम है, जति सक्दो तपाईँले नाम दिनुभयो भने चाहिँ हाम्रो ओन्ली फर आइपिटीको जति पनि हामी छौँ है, तपाईँहरूले नाम दिनुभयो भने चाहिँ हामीलाई के हुन्छ भने आज हामी त्यस्तै प्रकारले नै हामी उयो गरिरहेका हुन्छौँ है। र त्यो कारणले गर्दा अझै तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। धेरै कुरो छ, धेरै कुरा भयो है भइरहेको छ। आज म र रोमा पनि धेरै उयो विषयमा उयो भइरहेका छौँ है। र आज हामीलाई एउटा कुरो हामीले उयो गर्दै थियौँ है, हामी अब के भने आज हामीले धेरै कुरा हामीले आज हामीले टोकन मनी पनि परमेश्वरलाई एकदमै महिमा भएको होस्, हामीलाई टोकन मनी थिएन तर परमेश्वरले यति अचम्मले परमेश्वरले जुटाउनु भयो है। आज हाम्रो आशा चाहिँ हामीले मैले एकजना भाइले अघि फोन गर्नुभएको थियो रहेछ, ऊ चाहिँ उयसको रहेछ, अन्त सोम कमान कि कताको भन्नुभयो, यता बस्दा चाहिँ उहाँले भन्नुहुन्थ्यो साधुजी पनि आउनुहुन्छ नि, होइन आज हाम्रो सोलोमन दाजु र स्पिकर चाहिँ सिल्भिया दाजु हुनुहुन्छ भन्दै भन्दै थिएँ है। अन्त उहाँले भन्दै थियो। अनि त्यहाँबाट मैले चाहिँ के भन्दै थिएँ भने उहाँलाई नि, उहाँले त्यो भाइले मलाई त भाइ हो कि को है फोनमै उयो गरेको, अन्त उहाँले भन्छ है होइन हामी आउँछौँ तर कतिचोटि चाहिँ हामीलाई अब चर्चबाट नै यस्तो कुरोहरू भन्ने कुरा है। र सिलगढीमा धेरै कुरो छ आज हामीले सुनिरहेका थियौँ। आज मलाई भाइ नोएलले अघि फोन गरेको थियो है, दिदी अहिले भोलिन्टियरको लागि कतिले पास्टरहरूले दिँदै दिएन अरे यो सेवाकाईमा जानु, कतिले उयो यसो भन्दैछ अरे उसो भन्दैछ अरे, नोएल भाइले भन्दै थियो है। र आज मलाई चाहिँ अघि चाहिँ के लाग्यो भने नि हामीले यो सेवाकाई 27 र 28 मा चाहिँ हामीले प्रभु हामीले रङ टाइममा त राख्यौँ न, अब क्रिसमसले गर्दाखेरि है यति साह्रो उयो भइरहेको छ रेजिस्ट्रेसन। अब तपाईँहरूलाई म है हामी म भन्छ हार्डली अहिलेसम्म हाम्रोमा रेजिस्ट्रेसन अब त्यस्तो आएको छैन। तपाईँहरूलाई हामी फ्यामिली भएको कारणले तपाईँहरूलाई म खुलस्त राख्नु चाहन्छु है, त्यति साह्रो आएको छैन। किनभने अहिले जुन आज माझीटारमा है विगतका दिनमा 3 डेजको जुन जोसुवा क्याम्प भएको थियो, त्यसले गर्दाखेरि सायद धेरै कुरो आज हामीले यहाँको है उयो भइरहेको छ, त्यस्तो हार्डली आएको 400 पनि हाम्रो पुगेको छैन होला। म र रोमाको है उयोमा आइरहेको छ, मैले रोशनीलाई त्यो एकदमै नाम उयो गर्नु दिइरहेको छु। र मैले अझ त्यो भइरहेको छ। त्यो हुँदा हुँदै पनि के भएको छ भने जस्तै हामीलाई जस्तो नयाँ सेकानामा यति हामीलाई रेजिस्ट्रेसन आएको आएकै आएको आएकै भएको थियो है, आएको आएकै हुँदाखेरि आज हामीलाई त्यो उयो फोन पनि आउँदाखेरि चाहिँ हामीलाई के भयो, हामी त्यति बेला पनि बाई फेथै हामी खडा भएको थियौँ र अहिले पनि। तर आज हामीलाई चाहिँ के लाग्यो, बिचमा चाहिँ हामीलाई के भयो भने चाहिँ ल्या अब है हामीले उयसमा त अब डेट त हामीले रङ उयो भएन, हाम्रो सोचमा त हामीले यो रङ उयो डेट राख्यौँ न भन्नेसम्म पनि भयो है। सो त्यो कारणले गर्दा आज एकदमै अहिले हार्डली उयो भइरहेको छ। र आज उहाँले कल्पना दिदीले भन्नुहुँदै थियो जुन हेमकोसले नभए तपाईँहरूले मुनि पनि गर्नुहुन्छ, तर मैले त्यही भन्दै थिएँ होइन मुनिको क्यापेसिटी 400 छ, तर 400 कता कता ज्यादै आउँछ भन्ने कुरो है। अन्त म तपाईँहरूलाई के चाहन्छु भने म एउटा हामी सिलगढीको टिमबाट तपाईँहरू आज खडा होइरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, तर तपाईँहरू एकदमै हामी तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट गर्छौँ, तपाईँहरू यो सेवा काममा आइदिनुहोस् है। हामी आशा गरिरहेका छौँ तपाईँहरूलाई, तपाईँहरू एटलिस्ट आइदियो आएर हाम्रो है हामी तपाईँहरू प्रेजेन्स हुँदै हामीलाई एकदमै उयस छ है। सो त्यो कारणले गर्दा हामी धेरै आशा गरिरहेका छौँ है। आज हामीले यहाँ चिनिरहेका हाम्रो है शारदा दिदी हुनुहुन्छ, हाम्रो जास्मिन यता उयस हाम्रो यता उयस है, अब यता बिचरा साउथ कोरियामा जानुभएको छ है हाम्रो उयो चाहिँ बहिनी त। तर जति पनि सुनैना सिस्टर त हामीहरू जति पनि कन्टिन्युली यसरी हामी बसिरहेका छौँ आइपिटीमा एकअर्काको निम्ति। आज जस्तै हामीले है बिजनबारीको निम्ति हामी सब खडा भएर यस्तो माइटी काम बिजनबारीमा भयो है। अब याङयाङको निम्ति, अब यो हामी पछि सकेर याङयाङको निम्ति हामी धेरै नै उहाँहरूलाई यस्तो प्रकारले हामीले मिलेर गऱ्यौँ भने चाहिँ मैले सुभाष दाजुलाई अघि भन्दै थिएँ, सुभाष दाजु हामी एकअर्काको निम्ति अब खडा हुने समय आएको चाहिँ भिजन एउटै हो भन्ने त्यो कुरोहरू है। त्यो कुरोले गर्दा हामीलाई धेरै आज हामीलाई उयो छ, तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ र प्लिज तपाईँहरू आइदिनुहोस् है। तपाईँलाई एकदमै हम्बली हामी टिमबाट नै तपाईँहरूलाई एकदमै तपाईँहरूको आशा गरिरहेको छौँ, आउनै हुन्छ भन्ने आशा गरिरहेका छौँ, आइदिनुहोस्। हामी यसरी मिलेर है हाम्रो भिजन छ, हाम्रो एउटा परमेश्वरले है एउटा हामीलाई एउटा शिक्षामा हामीलाई लानुभएको छ, त्यो भिजनमा हामी खडा भएका छौँ। किनभने सिलगढीमा आज धेरै यो जोस राख्नु चाहिँ धेरै कुरो उयो छ र पनि हामी डराएको त होइन, तर एउटा कुरो हुन्छ नि अब रेजिस्ट्रेसन नआउँदाखेरि अब हालैमा माझीटारमा भएको त्यस्तो हार्डली है 300-400 पनि भएको छैन, प्लस हिमकोसमा कति कस्टली छ, त्यो कुरो हुँदा चाहिँ हामीलाई अलिकति द्वन्द्व पनि भयो है। तर आजको दिन जुन आज है हाम्रो फास्टिङ प्रेयरमा नि यस्तो राम्रो पास्टर एरिनबाट हामीले मेसेज सुन्दै थियौँ है। र आज हाम्रो विनिता नानाले पनि यस्तो राम्रो प्रार्थना यति उयो गर्यो, यस्तो हामी त नि अब हामीले साँच्चै प्रभु मैले भने प्रभु साँच्चै कतिचोटि मैले अब मेरो आफ्नै उयोमा सोचेको कारणले चाहिँ अब कतिचोटि चाहिँ ल्या भन्ने कुरोमा गएँ, म पश्चाताप पनि गर्दै थिएँ र अब चाहिँ होइन, म चाहिँ अब त्यो फेथमा जुन फेथ चाहिँ नाइटमा तपाईँले आज हामीलाई दिनुभएको छ है त्यही फेथमा अब खडा हुन्छु भनेर है त्यही माथि उयो भएर यसपालि झन् अस्ति नाइट सेकाइनामा 90,000 लिएको थियो है, 3 डेजको साउन्ड सिस्टम कि। अन्त सोधेँ होइन बिहान मर्निङ, मैले चाहिँ सोचेको थिएँ अब सुभाष दाजुकोबाटै नै हुन्छ हाम्रो है। सुभाष दाजुलाई अस्ति बात मारेँ लामो राम्रो दाजु तपाईँ त हाम्रो एउटा दाजु हुनुहुन्छ, एउटै भिजनमा छौँ है, तपाईँहरूलाई म यो कुरो भन्छु भनेर म चाहिँ लामो एक उसलाई नि 20-25 मिनट सुनाएँ होइन, यसपालि यस्तो यस्तो छ, यस्तो यस्तो हामी उयो भइरहेको छौँ दाजु यस्तो यस्तो भने कि। अनि मैले चाहिँ सोचेको थिएँ आज म्याक्सिमम् नाइट सेकानामा 90 लेख्छ भने त यसपालि त 2 डेज हो नभनेको पनि 40,000 त ल्याउँछ होला दाजुले भनेर ढुक्कै बसेको थिएँ। मर्निङ रोमा आयो कि औ खै यसले उयसको त साउन्ड सिस्टमको त कति भनेको त पर डे त 60 भन्छ, 2 डेजको त अन्त 1,20,000 भन्छ। के गर्नु गर्नु भएको है। अब जस्तो नाइटमा 3 डेजमा उनीहरूले 90 दियो, फेरि सुभाष दाजुलाई अघि म पनि बात मारेको, उसले फेरि के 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 कुन चाहिँ साउन्ड सिस्टमको के हामीलाई किन आइडियै छैन है। तपाईँले प्रार्थना गरिदिनुहोस् अब यसरी है साउन्ड सिस्टमको लागि उयस एकदमै उहाँहरूले भनिरहनु भएको छ। सायद हामी त्यही त अहिले एकछिनमा हामी बसेर चाहिँ बातचितहरू पनि हामी गर्ने भएको छौँ है, र कस्तो प्रकारले मिलाउनु पर्ने त्यो कुरो भइरहेको छ है। अन्त मैले यहाँ नानालाई सोध्दै गर्दा विनिता नानाले भन्नुहुँदै थियो, किनभने सुभाष दाजुले भन्नुहुँदै थियो माथि जुन अझ ओपन है त्यो हेभेन्समा जुन सन अब त्यो बक्सहरू चलाएको त्यो चाहिँ कुनै के एकदमै एक्सपेन्सिभ अरे, सानो छ अरे, साउन्ड डरलाग्दो फ्याँक्छ अरे, तर पैसा पनि डरलाग्दो फ्याँक्दो रहेछ है। सुभाष दाजुको चाहिँ ठुल्ठुलो। अन्त सुभाष दाजुलाई मैले के को चाहिँ दाजु यत्रो पैसा हौ तपाईँले चाहिँ भन्नुभएको, बहिनी मैले होइन त्यो त माथिबाट अर्डर आएर भन्नु। फेरि त्यो भाइले भनेको त नि साउन्ड अनि जुन ओपन हेभेन छ माथि दार्जिलिङमा चलाएको त्यो चाहिँ सानो हुन्छ अरे बक्स, त्यसले चाहिँ दामी साउन्ड फ्याँक्छ अरे, तर त्यसको चाहिँ एक्सपेन्सिभ छ अरे है। सुभाष दाजुको ठुलो। अन्त मैले भनेको सानो बक्सले त यत्रो फ्याँक्थ्यो नि, हामीलाई के थाहा भन्दा भनेको है। र पनि परमेश्वर केही छैन, हामी डराउँदैन, हामी एकअर्कामा हामी खडा भइरहेका छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। र तपाईँले एकदमै प्रार्थना गरिदिनु, अब नजिक नजिक आइरहेको छ है, अब कति दिन पनि छैन। र हामी जोडतोडले हामी यो सेवाका लागि प्रार्थना गरिरहेको छौँ हाम्रो पर्सनल प्रेयरमा पनि है। यसरी बिहान हामी यसरी 9 बजीको उयो गरिरहेका छौँ। र तपाईँहरूले एकदमै एकदमै यो लास्ट म एउटा तपाईँहरूलाई वान्स अगेन भन्छु, तपाईँहरू प्लिज काइन्डली आइदिनुहोस् है सबैजना। 27मा चाहिँ सबैलाई हामी देख्न सकौँ है, जति पनि हामी जोडेका छौँ नि यसरी सबैलाई चाहिँ हामी देख्दाखेरि हामीलाई कति कस्तो होला निडहरू, तर तपाईँहरूलाई हामीले देख्दै गर्दा तपाईँहरू हाम्रो अगाडि आउँदै गर्दा हामीलाई झन् हामीलाई के हुन्छ एउटा उत्साह हुन्छ, एउटा हामीलाई ऊ हुन्छ है। त्यो कारणले गर्दा हाम्रो टिमबाट म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू प्लिज काइन्डली आइदिनुहोस् है। यो सेवा कायममा चाहिँ हामी त एकदमै आशा गरेका छौँ, तपाईँहरूलाई एकदमै आशा गरेका छौँ हामीले है आउनुहुन्छ भनेर। सो टिममा पनि भनिरहेको छ, उयोबाट गान्तोकबाट आउँछ है, कालिम्पोङबाट, नेपालबाट, धेरै क्षेत्रबाट आइरहेको छ, आउँछ भन्ने हामीले आशा गरेका छौँ। सो तपाईँहरूले प्रेयर पनि गरिदिनुहोस् र तपाईँहरू आउने हामी आशा गर्छौँ। तपाईँहरू प्लिज आइदिनुहोस् है, यति बेला आइदिनु। हामीले यति पनि भन्दै थियौँ मर्निङ, अब हाम्रो सकेर याङयाङमा सायद हाम्रो नानीहरूको एक्जाम के हुन्छ र पनि मैले भन्दै थिएँ, होइन, हामी याङयाङमा पनि उयो गर्नुपर्छ। हामी यसरी एकअर्कालाई हामीले उयो गऱ्यो भने चाहिँ हाम्रो एउटा भिजन एउटै छ, त्यति कुरोलाई चाहिँ हामीले है उयो गर्न सक्छौँ। त्यो कारणले गर्दा ल म यतिमै राख्छु र हाम्रो अन्तिम क्लोजिङ प्रेयर पनि हाम्रो पास्टर एड्रिनले गरिदिनु हुनेछ र उहाँबाट हामी आशीर्वाद है लिनेछौँ। र फेरि वान्स अगेन प्लिज तपाईँहरू आइदिनुहोस् ल, एकदमै।
एउटा कुरा ल, एउटा कुरा भन भन्छु, भन्दै भन्दैन। 26मा अब तपाईँहरू कतिजना आउनु चाहनुहुन्छ नि है, तर यहाँ चाहिँ हिमकोर्स भवनमा हाम्रो दिदी कल्पनाले चाहिँ एकदम 26मा चाहिँ डेलिगेट्सहरूलाई चाहिँ not allowed भन्नुभएको छ है। त्यसै कारणले गर्दा we are so sorry हो। अन्त कतिजना 26मा आएर हाम्रो घरहरूतिर बसिदिनु भएको त कति राम्रो हुन्थ्यो, तर हामी आफै पनि अब बिजी हुन्छौँ। 26मा चाहिँ हामी 2 बजीतिर हिमकोर्स भवनमा गएर हामी कतिजना त त्यहीँ पनि बस्छौँ होला है। त्यही कारणले गर्दा हामी तपाईँहरूलाई कुनै एन्टरटेन पनि गर्न सक्दैनौँ, नभए त तपाईँहरू यहाँ आएर बस्नु सक्नुहुन्थ्यो कतिजना है, दुःख सुख। तर दिदीले चाहिँ हामीलाई क्लियरली भनिदिनु भयो, 26मा चाहिँ कोही डेलिगेट्सहरू चाहिँ आउनु पाउँदैन, जस्तो मिडिया टिम भयो, वर्सिप टिम भयो, अन्त साउन्ड सिस्टमकोहरू चाहिँ उनीहरू आओस् बहिनी भन्नुभएको छ है। अन्त त्यो राति डिनर पनि उनीहरूलाई दिँदैन। अन्त त्यही कारणले हामीले नै सबै कुरा एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा तपाईँहरू बिहानै हामी जस्तै 5 बजे उठेर आइदिनुहोस् न ल। बिहानको 5 बजे हामी कोही कोही बेला गान्तोक जानुपर्दा, सिक्किम, अब कतै जाँदा हामी बिहान 5 बजी, कोही बेला 4 बजे उठेर बिहानै जान्छौँ नि त है। त्यस्तै तपाईँहरू पनि अब बिहानै अलिक दुःख गरेर आइदिनुहोस्। 27 र 28 चाहिँ तपाईँहरू मजाले हामीसित, हामी मजाले बसौँ त्यो कम्पाउन्डभित्र। 29मा चाहिँ तपाईँहरू फर्किनुहोस् न ल। हुन्छ, यति नै, धन्यवाद।
हुन्छ, हामी प्रार्थना गर्छौँ ल। मैले सिस्टर रेचलले कतिचोटि आइदिनुहोस् भनेर भन्छ भन्दाखेरि सातचोटि त भन्नुभयो कि, अनि अब आठचोटिमा चाहिँ ढोका खोलियो है। सो त्यसले गर्दाखेरि अब त्यो वर्ड पुरा भयो र आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभएको छ र साँच्ची नै प्रभु, तपाईँले हाम्रो निम्ति, हाम्रो लागि गर्नुभएको सबै कार्यको लागि हामी धन्यवाद दिँदछौँ तपाईँलाई। अझ प्यारो प्रभु, यो सम्पूर्ण सेवकाईलाई तपाईँको उपस्थितिमा हामी अर्पण गर्छौँ। सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँले सञ्चालन गर्नुहोस् र प्रभु, तपाईँले हरेकलाई तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस्। आज बेलुकीको यो समय, यो वर्डको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र साँच्चै नै प्रभु, तपाईँको प्रतिज्ञालाई आज हामी हरेकलाई जो यो वर्ड तपाईँले दिनुभएको छ र जुन वचन यानि प्रतिज्ञा तपाईँले दिनुभएको त्यो वर्ड यानि प्रोफेटिक वर्डमा हामीले विश्वास गरेको छौँ। अब साँच्चै नै त्यो वर्ड चाहिँ आज हामी हरेकले गरेको विश्वासद्वारा चाहिँ प्रभु अब एक्टिभेट हुन लागेको होस्, अब त्यो बर्थ हुन लागेको होस् र प्रभु हरेकको जीवनमा तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको होस्। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्रभु, हामीलाई यो सुन्दर समय र अवसर तपाईँले दिनुभयो र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि विशेष गरी प्यारो प्रभु, यो समयमा हामी जति पनि रोगी बिरामीहरू छन् प्रभु, हामी प्रार्थना गर्छौँ। म मेरो छोरीको लागि प्रार्थना गर्छु, जसलाई प्रभु आज सर्दीले, रुगाले, आज शरीरमा ज्वरोले प्रभु गाह्रो परिरहेको छ। अनि प्रभु, तपाईँको चङ्गाइलाई तपाईँले बगाउनुहोस् प्यारो प्रभु यो समयमा। अनि यो छोरीमाथि तपाईँको वर्डलाई म रिलिज गर्छु, तपाईँको अभिषेकलाई म रिलिज गर्छु अनि तपाईँको शक्तिशाली काम र कार्य आज यो छोरीको जीवनमा तपाईँले गर्नुहोस्। यो छोरीले गरेको पाप अपराधलाई तपाईँले क्षमा गरिदिनुहोस्। यो छोरीलाई तपाईँले हिल गर्नुहोस्, रिस्टोर गर्नुहोस् र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र प्रभु, यहाँ जति पनि रोगी, बिरामी र जतिजनामा घटी, कमी र कमजोरीहरू छन्, हरेकलाई तपाईँले छुनुहोस् अनि हरेकलाई प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद। अनि यो बेलुकीको समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै हरेकमाथि तपाईँको आशिष, अभिषेक, चङ्गाई, छुटकारा र प्रशस्त मात्राको जीवन र अभिषेकलाई र महिमालाई घोषणा गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
बहिनी।
सिस्टर मेघना, धेरै दिनको बाद देखेर खुसी लाग्यो।
रोमा दिदी, जय मसीह।
जय मसीह।
सुषमा, सरिता, कविता सिस्टर, सबैजनालाई जय मसीह ल, सबैजनालाई।
सबैजना 27 तारिक।
सिस्टर मेघनालाई पठाइदिन्छु त्यो कन्ट्याक्ट नम्बरहरू सबैको।
शशि आन्टीलाई जय मसीह। हुन्छ गुरुबा, मेरो चाहिँ नि मोबाइल त्यो नभएको कारणले तपाईँहरूबाट म कन्ट्याक्टलेस भएँ। गुरुबालाई मैले कतिजनाको त्यो कन्ट्याक्टहरू मागि।